ओए के हो भान्जी? हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु भनेर भन्न सक्दिनँ। आज चाहिँ म बिरामी छु, लास्टै भइयो है हिजोबाट हो। अहिले ठ्याक्क 12:30 1:30 भइसक्यो है। अनि भर्खरै उठेको म, लास्टै भइयो क्या यार यो दाँत दुखेर है, लास्टै लास्टै दुख्यो क्या दाँत। आमभित्र हुनुहुन्छ भान्जी, यस्तो अवस्था। ए मलाई समस्या भनेको चाहिँ यो कुराको छ कि यहाँ बुद्धि बङ्गरा चाहिँ आउनु लागेको रहेछ, यतातिर चावडा आउँदो रहेछ है बुद्धि बङ्गरा। यहाँ 1 2 3 4 गरेर आउँदो रहेछ यहाँ साइड साइडमा। त्यही भएर चाहिँ अनि चाहिँ के बुद्धि बङ्गरा चाहिँ यता यता चाहिँ आएको छ होइन, 3 ठाउँमा चाहिँ आएको छ। दुखेर लास्टै दुखेर कि लास्टै दुख्दो रहेछ बुद्धि बङ्गरा आउँदा। योभन्दा पहिलोपट्टि पनि 3 पटक लास्टै दुखेको थियो कि 2-3 दिनसम्म। अनि अस्तिदेखि हो यार सुन्ने र गिजो सुन्ने र अस्ति हल्का हल्का दुखेको थियो, हिजो बेलुकादेखि त बिजोगै दुखेर रातभरि सुत्न नि पाएन कि आँखा हेर्नु नि कस्तो कस्तो भयो, लास्टै दुखेर कि आँखा गर्ने नि भएन यार, न पानी निल्न नि भएन, केही रुचि थिएन। बल्ल अघि उठेर थोरै खाना खाएको, लास्टै भइयो कि अहिले बल्ल हल्का हल्का बिसेक हुँदैछ। अनि चाहिँ यहाँ चाहिँ मैले यहाँ नुन पानीले चाहिँ यहाँ चाहिँ नुन पानी उमालेर चाहिँ यसरी तातो तातो छ कि, अनि चाहिँ यसले मजाले कुल्ला गरेको छु। यो कुल्ला गर्दा चाहिँ धेरै बिसेक भयो कि, किन भन्दा चाहिँ जुन अब साइड साइडको यो अब दुखेको बेलामा अब सुन्नेको हुन्छ नि त गिजा, त्यो चाहिँ अब यो के अरे नुन पानीले चाहिँ एकदमै छिटो चाहिँ त्यो सुन्नेकोलाई चाहिँ ठिक पार्दो रहेछ कि, त्यही भएर हो। यस्तो भयो भने यसरी फाल्ने, त्यस पछाडि चाहिँ एकदमै बिसेक भयो कि, बहुतै बिसेक भयो। अनि हाम्रो अङ्कल पनि एकदमसँगले आउनु, मुसुक्क आएको के गरेको यसले भन्नु होला अङ्कलले। अङ्कल के छ खबर, हालखबर ठिक छ नि होइन?
सबै ठिकै छ।
यस्तो छ फेरि हाम्रो मास्टर साहब हुनुहुन्छ हाम्रो होइन, त्यो कुलबहादुर अङ्कल हाँस्नुहुन्छ होला। यहाँ बुद्धि बङ्गरा आउनु लारेछ, लास्टै दुखेर हिजो।
बर्फिन खाएका।
कहाँ बुद्धि बङ्गरा आउनु त लास्टै गराउनु रहेछ बाप्पा।
अब औषधिहरू छैन कि, त्यही बर्फिन खाने।
हो के अरे, अब दुखाइ त कम हुन्छ तर यो गिजा सिजा सब सुनिँदो रहेछ।
दाइ हुनुहुन्छ।
बाबु हुनुहुन्छ। अनि चाहिँ अर्को कुरा तपाईँहरूकोतिर चाहिँ के कस्तो हुन्छ, दुख्छ कि दुख्दैन होला? मेरो त बिजोकै दुख्यो कि, आमाले के भन्नुहुन्छ भन्दा मैले मेरो त दुख्दै दुखेन, मेरो त आएन होला बुद्धि बङ्गरा भन्नुहुन्छ आमाले। आउँछ नि त है सबैको। अनि चाहिँ बाबाले फेरि दुख्छ साह्रै दुख्छ 2-3 दिनसम्म भन्नुहुन्छ, बाबालाई चाहिँ थाहा रहेछ। आमाले चाहिँ खै मेरो त दुखेन भन्नुहुन्छ। यस्तो गर्ने के गर्ने हजुर, हाम्रो पसल बन्द भयो। यस्तो छ, एक कप र एक गिलास पानी चाहिँ सके कुल्ला गरेर। यसो गरेर चाहिँ धेरै बिसेक हुने रहेछ क्या, एकदमै बिसेक हुने रहेछ। मैले चाहिँ अनुमान गरे अनुसार जे दुख्दाखेरि दुख्दा यताउति यहाँ त्यहाँ यो त्यो जे हुँदा पनि यो कुल्ला गऱ्यो भने म के अरे हल्का नुन चाहिँ अलि बढी नै राखेर चर्को गराएर चाहिँ यो चाहिँ कुल्ला गर्दा चाहिँ एकदमै बिसेक भएको चाहिँ महसुस हुन्छ कि मलाई। आमा बिरामी हुँदा बाबा बिरामी हुँदा यस्तै गर्छु कि मैले। मुखको समस्या है विशेष गरेर मुखमा सुन्निने यताउति, ए दाँत दुख्ने के दुख्ने, अनिखेरि त्यो अब दुखेको पनि हल्का हल्का निको चाहिँ हुँदो रहेछ। जुन हिजो दुखेको थियो त्योभन्दा चाहिँ धेरै बिसेक भयो, अब चाहिँ निको हुन्छ होला। अनि भ्लग नि बनाउनु होला जस्तो सोचिरहेको थिएँ, किन भन्दा चाहिँ अब 2-3 दिनसम्म चाहिँ यत्तिकै सुतिन्छ होला जस्तो फिल भएको थियो कि हिजो त। कस्तो भएको थियो यार यो, अब जुन अब पानी निल्न पनि भएको थिएन, यो सुनेर त्यति ठुलो भएको थियो कि यस्तो छ। अनि फेरि भान्जीको अवस्था फेरि यस्तो छ, मामालाई के भयो थाहा छैन, केही छैन, आफ्नै धुनधान छ, यो मतलबै छैन कि यस्तो के भन्नु होइन, ए भनी साध्य नि छैन, वास्तै छैन। अब त ठिक हुन्छ कि भन्ने आशा गरेको छु, अब ठिक हुन्छ होला जहाँसम्म लाग्छ मलाई। ल तर हिजो र अस्ति त लास्टै दुःख दियो यार, विशेष त हिजो यार।
2,000 years later.
अनि म चाहिँ अहिले चाहिँ बजार गएर आइसकेँ, किन भन्दा चाहिँ अब सानो काम थियो, त्यही भएर चाहिँ बजार पनि गएर आएँ। अब भ्लग गराउँछु भनेको बजारतिर भुलियो कि, यस्तै हुन्छ कि। अनि बाइक व्यस्त हान्छ कि। अनि त्यस पछाडि चाहिँ अब यस्तै छ माहौल चाहिँ। कहाँ लाने हो र? हो बाहिर लानु भन्नुको आमाले। क्यामा छ पख, म फ्ल्यास बालिदिन्छु, त्यस पछाडि जाऊँ। ल ल हिँड त, ल ल ल बिस्तारै। सबुल रहेछ, सबुल। ल ल ल निसु बिस्तारै ल। खाली खुट्टा खाली खुट्टा खान्थ्यो यार, के हो सिस्टम यस्तो छ। त्यस पछाडि भाँडा अँधेरो छ, लाइट होइन क्यामा छोरी त भाँडा अहिले भूतले खानु पनि बेला न। ल होइन ल तिमीहरू हिँड्दै गर, अन्त म यहाँ पछाडि लाइट बालिदिँदै आउँछु। अन्त बिस्तारै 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 लोट्नु सकिन्छ। किन खाली खुट्टा यही सब यार अहिले काँडो बिचारे यार, एउटा तरिका हुन्छ नि यार, तरिका भन्छ नि। ल बिस्तारै नै निसु। हाम्रो यो सन्जिला बहिनीले पनि बालिदिउँ, यो सन्जिला बहिनी आउँदेखि त्यही फाल, त्यही फाले। के हो? चुप चुप चुप। सन्जिला है बहिनी, हात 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 हात, चुप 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 चुप, बिस्तारै बिस्तारै बिस्तारै।
निसु
चुप चुप, उता उता उता, बिस्तारै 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 बिस्तारै। माथि माथि माथि, ओइ ओइ ओइ, चुप चुप चुप। मा पोल जुटु हेर यस्तो भएको यार। बिस्तारै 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 बिस्तारै। आउनु अब। चुप चुप। घर पिसाबै छोडियो नि यार। चुप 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 चुप। ओ चप्पल है, चप्पल चप्पल।
चप्पल त भोलि बिहान खोजिने हुन्छ। जान्नु घर।
आमा, आमाले त पठाउनु यार, म बाहिर आएँ यार। चुप चुप चुप, चप्पलै हरायो। चुप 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 चुप। बहिनी मेरो पछि। चुप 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 चुप। भूत भूत भूत। चप्पल मा हातमा पाछो यार।
खुट्टा काटो।
खुट्टो भाँच्यो।
मलाई मास्टरसँग
यहाँ खुट्टो गएको आज। बहिनी छोड त ल, साँच्चीकै पिसाब फेरि हेर्दै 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 पिसाबै फेरियो। ल भान्जी के हो यस्तो? ल कपडा
आफूलाई कस्तो डर लाग्थ्यो।
ल साँच्ची हो, पिसाबै छोडियो ए छोरी छैन यहाँ त बहिनी, यहाँ त हेर्दै हेर्दै पिसाबै छोडेको छैन यार दुई बहिनीले यार।
भूतले गर्दा।
पिसाबै छोड्यो नि। भान्जी के हो रे यस्तो? भान्जी साँच्ची हो?
हजुर।
भान्जी जाऊ कपाड फेर जाऊ, कठै बिचरा भान्जी जाऊ कपाड फेर जाऊ, जाऊ दौडी जाऊ त, जाऊ कपाड फेर। सन्जिला बहिनी साह्रो डर लाग्छ बहिनी, के भयो साह्रो डर लाग्यो र?
म त बोल्दिनँ हजुरसँग, बोल्दिनँ हजुरको बारे जान्न। म त घर गएको। यस्तो डर त कहिले पनि लाग्थेन।
साँच्चीकै यार, ए साँच्चीकै यार होइन, ख्याल ख्यालमा धन्न मरेन, ए खुट्टै फ्र्याक्चर भयो यार।
फेरि
जाऊ लुगा, तिमी लुगा फेर आउनिस् भान्जी। यस्तै गाह्रो भयो यार माछाले यार। तर एउटा रात छ यहाँ चाहिँ, म भ्लगमै भन्न चाहन्छु। यहाँ चाहिँ के राखेको छु भन्दाखेरि यहाँ चाहिँ मेरो चाहिँ चप्पल साँच्चीकै हराएकै हो, मेरो चाहिँ यहाँ के अरे खुट्टो फ्र्याक्चर साँच्चीकै भएकै हो, तर चाहिँ यो चाहिँ प्र्याङ्क नै हो है। यहाँ चाहिँ मैले फोन र स्पिकर चाहिँ यहाँ राखेको छु, यिनीहरूलाई चाहिँ प्र्याङ्क गराउने भनेको साँच्चीकै पाटो मुते नि, यो त लास्टै भयो यार। छ्या आमा आ जाने मुते नि, लास्टै गरेको, अन्तर्राष्ट्रिय गरेको मा छ्या। यस्तै राखेको थिएँ मैले होइन, यसरी चाहिँ राखेको थिएँ स्पिकर र फोन। त्यस पछाडि चाहिँ प्र्याङ्क त प्र्याङ्क नै गरेको, तर साँच्चीकै डर लाग्ने नै छ क्या। तर अस्ति नै दुई तिनचोटि चाहिँ म लास्टै डराएको थिएँ है, त्यसैको मौका छोपेर प्र्याङ्क गर्छु भनेको, तर डर लाग्ने त डर लाग्ने छ साँच्चीकै यार, साँच्चीकै भूत नै हुनसक्छ कि। आमा खेल खेलमा धन्न गइएन यार। खुट्टो त यार बिचक बिचक भयो यार, खुट्टो त बिचक भयो यार। तर यो चाहिँ स्पिकर र फोन त्यहाँ चाहिँ लुकाएर राखेको थिएँ, फाइटा मुती हो नि यार, भित्र साह्रो बोल्दिनँ होला। यो चाहिँ भिडियो चाहिँ फेरि पनि म चाहिँ गराउन सक्छु होइन। यो चाहिँ बहिनीहरूलाई चाहिँ यत्तिकै चाहिँ के कस्तो रियाक्सन हुन्छ भनेको, अर्की बहिनीले त मुती होइन, त्यस पछाडि दुईटी बहिनीले पाइटा मुती होइन, दुईटी बहिनी भन्ने भान्जीले र बहिनीले, अनि चाहिँ त्यही भएर ऊ त सुन्नु सक्छन् फेरि। तर साँच्चीकै खुट्टो त लास्टै भएर आमा चप्पल आयो त खोज्दिनँ म, सुतिन्छ अब भोलि खोज्छु चप्पल होइन। त लास्टै पाछीको हेर मासला। यति नै हुन्छ आजको लागि। अर्को भ्लगमा भेटौँ न, सबैजना राम्रोसँग बस्नु ल बबाल तरिकाले है। अब यस्तो प्र्याङ्क गर्नु पनि गाह्रो हो यार, कता आफ्नो ज्यान जाने भन्ने डर छ, तर साँच्चीकै डर लाग्छ कि भएर फेरि है। अर्को भ्लगमा भेटौँ ल है त। अन्त यो भ्लग माया गरिदिनु भयो भने अझै ल्याउँछु म।